जम्मै कुर्सी भित्र।
दर्शकवृन्द नमस्कार। यतिखेर विश्वमा कोरोना भाइरसको त्रासले गर्दा नेपाल लकडाउन अवस्थामा रहेको छ। यो अवस्थामा अहिले काठमाडौँको गोगबुमा हामी आइपुगेका छौँ सामुदायिक सेवा केन्द्रमा र यहाँ अहिले कोरोना भाईरस नियन्त्रणका लागि सामुदायिक सेवा केन्द्रले के कस्ता सेवा र के कस्ता कार्यक्रम गरिरहेको छ भन्ने बारेमा आज हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। कोरोना भाइरस नियन्त्रणको लागि तपाईँहरूको सामुदायिक सेवा केन्द्रले के कस्ता कार्यक्रमहरू अघि बढाइरहेको छ, यो बारे बताइदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद। अब नेपाल सरकारको निर्णयअनुसार चाहिँ जुन दिन चैत्र 11 गतेबाट लकडाउन सुरु भयो, त्यसको लागि सफल बनाउनको लागि हाम्रो सामुदायिक सेवा केन्द्र र सामुदायिक सेवा केन्द्रका टिम र नेपाल प्रहरी सहित चाहिँ हामीले लकडाउनको सफलताको लागि हामीले जनचेतनाको लागि हामीले माइकिङ गऱ्यौँ र माइकिङबाट अनि एउटा बजार व्यवस्थापनको लागि लाग्यौँ र यसले गर्दाखेरि जनमानसमा यो रोगकोबाट बच्ने र बचाउने विषयमा पनि हामीले व्यापक रूपमा प्रचार प्रसार गऱ्यौँ र ठाउँ ठाउँमा हामीले हात धुने, साबुन पानीले हात धुने र सेनिटाइजर राख्ने कामहरू हामीले गऱ्यौँ। र गएको चैत्र 30 गतेको दिनमा हामीले एउटा सङ्कटको घडीमा र जटिलको अवस्थामा पनि हामीले बृहत रक्तदान कार्यक्रम आकस्मिक गऱ्यौँ र त्यसमा 103 जना सहभागी हुनुहुन्थ्यो र ती सम्पूर्ण सहभागीहरूलाई पनि हामीले धन्यवाद व्यक्त गरेका थियौँ। र अब पनि हामीले अहिले पनि यो सङ्कटको अवस्थामा सामुदायिक सेवा केन्द्रले विविध कार्यक्रमहरू आपतकालीन अवस्थाहरू परिचालन गरिरहेका छौँ। र अहिले हामीले आजबाट र हिजोबाट हामीले हिजो 16 गतेबाट सम्पूर्ण नेपालीहरू एक छाकले भोकै कोही बस्न नपरोस्, ती सबै श्रमजीवी र ज्यालादारी गर्ने र मान्छेहरूलाई हामीले एक छाक खुवाउनको लागि अहिले हामीले सुरुवात गरिसकेका छौँ। र अहिले करिब करिब हामीसँग आजको दिनमा पनि हामीले करिब करिब 300 जनालाई हामीले गरिसकेका छौँ। र त्यो गर्दाखेरि हामी टोखा नगरपालिका वडा नम्बर 3 धर्मलटार शान्ति बाटिकामा सञ्चालन भएको छ। त्यस्तै वडा नम्बर 8मा भुवनेश्वर मन्दिरमा सञ्चालन भएको छ। र अहिले हामीले 9, 10 र 26 कानप 26लाई केन्द्रित गरेर सामुदायिक सेवा केन्द्रको प्राङ्गणमा हामीले सुरुवात दैनिक मेस राखेर भोजन खुवाउने काम हामीले गरिरहेका छौँ।
तपाईँहरूले जुन यो अहिले भोजन गराइरहनु भएको छ, यो चाहिँ कति दैनिक दुई छाक रहेको छ कि एक छाक रहेको छ?
अहिले कुनै ठाउँमा हामीले दुई छाक गरेका छौँ, वडा नम्बर 3मा दुई छाक गरेका छौँ र सामुदायिक प्राङ्गणमा आज हामीले एक छाकबाट सुरु गरेका छौँ। र यो अब हाम्रा श्रमजीवी र ज्यालादारी गर्नेहरूको उहाँहरूको डिमान्ड आयो भने हामीले बिहान बेलुका नै खुवाउने सोच बनाइराखेका छौँ।
जस्तै तपाईँहरू यस्तो अहिले कोरोना भाइरसको त्रासले गर्दा लकडाउनको यस्तो समय छ, यो अवस्थामा तपाईँहरूले यहाँ भोजन खुवाउनको लागि यो जस्तै खाद्य व्यवस्थापनहरू कसरी गरिरहनु भएको छ? सहयोगदातासँग लिनुभएको छ कि आफ्नै आन्तरिक स्रोतबाट गरिरहनु भएको छ, के छ यो बारे बताइदिनुहोस् न।
यो स्रोतको विषयमा अहिले हामीले सामुदायिक सेवा केन्द्रसँग केही आर्थिक भएको सङ्कलन भएको र कोषमा रहेकोलेबाट हामी आफैबाट सुरु गरेका छौँ र केही हदसम्म हामीले थोरै आपतकालीन रकमहरू खर्च गर्न सक्ने भन्ने कार्य समितिले पनि निर्णय गरेका छौँ। र अहिले हामीले मनकारी सहयोगी हातहरूलाई पनि अहिले केही हात कुराहरू अनुरोध गरिरहेका छौँ। र अझ पनि म अनुरोध गर्न चाहन्छु, यो सङ्कट घडीमा आम नेपाली नागरिक, दाजुभाइ दिदीबहिनीहरू अथवा व्यवसायी मित्रहरू, व्यापारी मित्रहरूले यदि यो हाम्रा नेपाली जनता गरिब छन् र ती नेपाली जनताहरूलाई एक छाक खुवाउनको लागि यहाँहरूले मन इच्छा र यहाँको सहयोगी मन कार्य इच्छा छन् भने ती कुराहरू हामीलाई नगद होइन जिन्सिक रूपमा सहयोग गरेर यो निरन्तर लकडाउन अवधिसम्म हामीले यो भोजन खुवाउने व्यवस्था गरेका छौँ। यसको लागि सहयोग गर्न म अपिल गर्दछु र हामीले अहिले सुरुवात हाम्रो आन्तरिक स्रोतबाट गरेका छौँ।
मेरो नाम लक्ष्मण नेउपाने, म यहाँ यो सामुदायिक सेवा केन्द्रको प्रथम उपाध्यक्ष। सामुदायिक सेवा केन्द्रले जब यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण हुन थालिसकेपछि, लकडाउन सुरु भएपछि स्वच्छ खानेपानीको लागि र सेनिटाइजर, साबुन, हात धुने साबुन पानीको लागि हामीले गङ्गबु चोक जस्तो बिजी मल अगाडि सामुदायिक सेवा केन्द्र लगायत हाम्रो कार्यक्षेत्रभित्रका ठाउँहरूमा चोक चोकमा हामीले खानेपानीको ट्याङ्की राखेर पनि सहयोग गरेका छौँ है। र त्यसको साथसाथै हामीले यो लकडाउनलाई पालना गराउन र सामाजिक दूरी कायम गराउनको लागि र पसलहरू जताभावी भिडभाड नहोस्, पसलहरू ठिक समयमा बन्द गराउनको लागि पनि हामीले प्रहरी, नेपाल प्रहरी र सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरूको संयुक्त आयोजनामा हामीले टोल टोलमा घुमेर जनचेतनामूलक कार्यक्रमहरू पनि गरेका छौँ र यो कोरोना भाइरसको सङ्क्रमण वृद्धि नहोस्, सङ्क्रमण नफैलियोस् भन्नको लागि हामीले जनचेतनामूलक कार्यक्रम गर्नुको साथसाथै भिडभाड अब सामाजिक दूरी कायम गराउनको लागि हामीले त्यसमा पनि अभियान जारी राखेका छौँ। यसको साथसाथै अहिले अति विपन्न वर्ग, ज्याला मजदुरी गर्ने र चुलो नै नबल्ने, खानाकै अभावले भोकै नमरुन् भन्ने उद्देश्यले त्यस्ता पीडितहरूको लागि हामीले अहिले आजदेखि, आज 17 गतेदेखि होइन, हामीले भोजन खुवाउने कार्यक्रमहरू शुभारम्भ गर्दैछौँ। यो कार्यक्रम हामीले यही वैशाख 25 गतेसम्म कायमै राख्ने हाम्रो योजना छ र यस्तै यस्तै गरेर हामीले एउटा चाहिँ नि सामुदायिक सेवा केन्द्रले विगतदेखि नै विभिन्न सामाजिक सेवाको भावनाले हामीले चाहिँ सेवामूलक कार्यहरू गर्दै आएका छौँ।
लवप्रसाद ढुङ्गाना, सामुदायिक सेवा केन्द्र सामुदायिक प्रहरी सेवा केन्द्रको द्वितीय उपाध्यक्ष।
अनि
यो सामाजिक दूरी कायम गराउन अनि लकडाउनलाई पूर्ण रूपमा पालना गर्नको लागि माइकिङ कार्यक्रम गऱ्यौँ। हामी बिहान बेलुका माइकिङ गर्ने अनि सामाजिक दूरी कायम राख्नलाई अभिप्रेरित गर्दै जाने अनि घेराहरू बनाएर त्यसमा राख्ने, पसल पसलमा गएर लकडाउन अनुसार सामाजिक ऊ अनुसार चाहिँ मान्छेहरूलाई उभ्याउने, किनमेल गराउने र सरकारले तोकेको निश्चित समयभन्दा बाहिर मानिसहरूलाई ओहोरदोहोर गर्न नदिनेमा हामी अभियान लगाइरहेका छौँ।
अहिले यो जुन तपाईँहरूले खाना खुवाइरहनु भएको छ यहाँ मात्रै हो कि अन्त कति ठाउँमा चाहिँ खाना खुवाइरहनु भएको छ?
हाम्रो सामुदायिक सेवा केन्द्र गङ्गबुको कार्यक्षेत्र भनेको साबिक गङ्गबु गाविस, जस्तो हाल अहिले टोखा नगरपालिका वडा नम्बर 3 को केही भाग अनि वडा नम्बर 8, वडा नम्बर 9, वडा नम्बर 10, 11, 9 र त्यसपछि कामनपाको 26 नम्बर वडाको मित्रनगर एरिया पर्छ। त्यो एरियालाई लक्षित गर्दै हामीले वडा नम्बर 3 मा हिजोबाट खाने कार्यक्रमको सुरुवात गऱ्यौँ। अब अहिले 8मा, वडा नम्बर 8मा भइराखेको छ। त्यस्तै यहाँ 11मा हुनेवाला छ, भोलिबाट हुन्छ। र अहिले सामुदायिक सेवा केन्द्रले वडा नम्बर 9, 10 र वडा नम्बर कामनपा 26को संयुक्त उसमा यहाँ अहिले खानपानको व्यवस्थापन गरिरहेको छ।
सबैजनालाई नमस्कार। म ओमकृष्ण विमली, यस सामुदायिक सेवा केन्द्र गङ्गबुको महासचिव। यो हाम्रो सामुदायिक सेवा केन्द्र गङ्गबु आफैमा पनि एउटा सामाजिक कामहरू गर्ने संस्था भएको तपाईँ हामी सबैलाई थाहा छ। र यो कोभिड-19को कारण जुन किसिमको चाहिँ महामारी विश्वव्यापी रूपमा फैलिएको छ त्यसको प्रत्यक्ष असर नेपालमा पनि परेको छ। हाम्रो देश आज 34-35 दिनको लकडाउनको अवस्थामा छ र यो समयमा सामुदायिक सेवा केन्द्र विभिन्न क्षेत्रहरूमा खटेको छ। निरन्तर चाहिँ लकडाउनलाई सफल बनाउने कामहरूमा अनि रक्तदान कार्यक्रमहरूमा र चाहिँ अब यो पछिल्लो चरणमा आएर स्थानीय निकायले चाहिँ राहत बाँडिसके पछाडि अझै पनि चाहिँ राहत नपुगेको भन्ने गुनासो आएको र कतिले खान नपाएको समस्या भएको देखिएकोले हाम्रो सामुदायिक सेवा केन्द्र गङ्गबु 8वटा वडा, हाम्रो कार्यक्षेत्रभित्र 8वटा वडा छन्। यसमा टोखा नगरपालिकाको 5वटा वडा र हाम्रो महानगरको 26 नम्बर वडा गरेर 6वटा वडा छन्। र हिजोबाट हामीले निर्णय गरेका छौँ कि अब राहत दिन नसक्ने अवस्थामा सामुदायिक सेवा केन्द्र गङ्गबुले हरेक वडामा हाम्रा 6वटा वडाहरूमा चाहिँ भोजन मेस सञ्चालन गर्ने र अति खान नपाउने अति समस्या भएका जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ खुवाएर पकाएर दुई छाक बिहान बेलुका दुई छाक चाहिँ हामीले खुवाउने कार्यक्रम ल्याएको छौँ। अहिले प्रथम चरणमा हामीले 7 दिनको कार्यक्रम, एक हप्ताको कार्यक्रम ल्याएका छौँ र यो अझै आवश्यक भयो भने यसलाई हामी अझै निरन्तर गर्दै लैजानेछौँ। र तपाईँहरूले अहिले देखिरहनु भएको छ यो सामुदायिक सेवा केन्द्र गङ्गबुले जुन कार्यक्रम ल्याएको छ त्यसमा टोखा नगरपालिका वडा नम्बर 3 यहाँ धलमटार शान्ति बाटिका, जहाँ हामीले शान्ति बाटिका बनाउँछौँ, यो चाहिँ महिला भवन हो। यो सामुदायिक महिला भवनमा हामीले चाहिँ वडा नम्बर 3 को चाहिँ यहाँ भोजनको लागि व्यवस्था गरेका छौँ। आज पहिलो दिन, त्यसकारण यसमा हामीले प्रचार प्रसार गर्न पनि बाँकी छ र हाम्रो अनुरोध, तपाईँहरू सबैलाई अनुरोध, जसले यो हेर्नुहुन्छ मिडियाकर्मी साथीहरूलाई पनि हाम्रो के अनुरोध भन्दाखेरि जो जो समस्या हुनुहुन्छ तपाईँहरूले चाहिँ यहाँ सम्पर्क गराइदिनु, यहाँ पठाइदिनु र हामी खान नपाउनेहरूलाई अति पीडितहरूलाई चाहिँ हामी खुवाउने व्यवस्था गर्नेछौँ। र यो हामी प्रचारमा विश्वास गर्दैनौँ। हामीले धेरै सामुदायिक सेवा केन्द्रले धेरै कार्यक्रम गरेको छ, तर पनि हामीले यसलाई चाहिँ प्रचार नगर्ने, हामी एउटा निष्पक्ष रूपमा एउटा सेवाको रूपमा मात्रै लैजाने भनेर चाहिँ हामीले एउटा योजना पनि बनाएको छौँ। हामी कुनै पनि यहाँ आएर भोजन लिनु हुनेहरूलाई कसैलाई पनि हामीले चाहिँ फोटो खिचेर सोसियल मिडियामा हाल्ने त्यस्ता किसिमका कामहरू हामी गर्ने छैनौँ र हामीले यो प्रतिबद्धता पनि हामीले व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू चाहिँ सङ्कोच नमानिदिनु होला। सोसियल मिडियामा हामी तपाईँहरूले खाएको, तपाईँले चाहिँ हामीले खुवाएको, हामीले चाहिँ प्रचारको लागि हामीले यो काम गरेको छैनौँ र त्यो हामी प्रचार गर्ने छैनौँ र तपाईँहरू आइदिनुहोस्। जो समस्या छ हामी तपाईँहरूलाई सक्नेसम्म चाहिँ सामुदायिकले हामीले यो सेवाको कार्यक्रम ल्याएको छौँ। र यसै सञ्चार माध्यम मार्फत म सबैलाई के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो यसमा सबै सहयोग गर्ने साथीहरू जोडिन सक्नुहुन्छ। हामीले नगद हामी लिँदैनौँ। तपाईँहरूले चाहिँ दाल, चामल, आलु जे जे सक्नुहुन्छ आफ्नो खुसीले तपाईँहरू यसमा चाहिँ यो हाम्रो खाद्य ब्याङ्कमा जोडिन सक्नुहुन्छ र त्यही चिजहरूलाई हामीले पकाएर कति दिनसम्म हुन्छ हामी खुवाउने व्यवस्था गर्नेछौँ। र चाहिँ तपाईँहरूलाई यो मिडियाका साथीहरूलाई पनि यो हाम्रो चाहिँ लिइदिनु भयो र सबै सूचना पनि प्रवाह गरिदिनुको लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र हामी के पनि गर्न यो के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो हाम्रो काठमाडौँभित्र नदेखिएको कारणले यो समस्या समाधान भएको छैन। यो व्यापक महामारीको रूपमा लिन सक्छ, यसले व्यापक ठुलो समस्या ल्याउन सक्छ। त्यसकारण अझै पनि सबैजनालाई घरमै बसिदिन, सरकारले ल्याएको लकडाउनको नियमहरू पालन गरिदिन र अति आवश्यक नभइकन ननिस्किदिन हामी अनुरोध गर्छौँ। हामी बाटोमा छौँ, हामी सडकमा छौँ, हामी जस्ता सङ्घ संस्थाहरू स्वयंसेवक भएर खटेका छौँ। हामी तपाईँहरूको लागि सेवालाई चाहिँ हामी सडकमा छौँ, हामी बाहिर निस्के कृपया तपाईँहरू चाहिँ बाहिर ननिस्किदिनु। समस्या पऱ्यो भने हामी घर घरमा पुर्याएर सेवा दिन तयार छौँ। धन्यवाद।
नमस्कार, म सामुदायिक सेवा केन्द्रको कोषाध्यक्ष। आजबाट हामीले 3 ठाउँमा खानाको कार्यक्रम सुरु गरेका छौँ। एउटा धनेश्वरको ढलमलमा त्यहाँ बिहान बेलुकै खानाको व्यवस्थापन गरेका छौँ र टोखा नम्बर 8मा भुवनेश्वरी मन्दिरमा टोखा 8 वडा कार्यालयसँग संयोजन गरेर सहकार्यमा त्यहाँ खाना खुवाउँदैछौँ भने सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सेवा केन्द्रले 26 नम्बर, 9 नम्बर र यो 10 नम्बर केन्द्रको वरिपरि रहेका कोही दुखी गरिब भोकै बस्न नपरोस् भनेर हामीले खाना खुवाउँदैछौँ। तपाईँहरूको छरछिमेकमा त्यस्तो कोही हुनुहुन्छ, राहत नपाउनु भएको, खाना खान समस्या परेको कोही व्यक्तिहरू हुनुहुन्छ भने यहाँ पठाइदिन सक्नुहुन्छ। र हामी यो अहिले दिनको एक टाइम गरिरहेछौँ र यसलाई फेरि हेरेर दुखी गरिबको स्थिति हेरेर हामीले यसलाई 2 टाइम पनि गर्ने कोसिस गर्नेछौँ र सामुदायिक सेवा केन्द्रले यसै गरी दुखी गरिबलाई सेवा गर्दै जानेछ यो कोरोनासँग जुधिरहेको सन्दर्भमा।
सर्वप्रथम धन्यवाद, नमस्कार। अब आर्थिक कोषमा यस्तो छ, अब सामुदायिकमा अलिकति कोष जम्मा भएको अवस्था र यसमा अब कोष छ भन्दैमा सबै खर्च गर्नु हुँदैन। यो एउटा 1200 चान्चुनजनाको एउटा सदस्य र आजीवन सदस्यको एउटा लगानी छ यसमा। त्यो भएको हुनाले हामीले अलिकति यसबाट पनि अहिलेको अवस्थामा नगरे कहिले कहिले गर्ने र हामीले नगरे कसले गर्ने भन्ने एउटा सोच बनाएर अलिकति यसबाट र अर्को चाहिँ सबै अरू ठाउँबाट सङ्घ संस्थाको तर्फबाट आफ्नो व्यक्ति एउटा पसल घरमा छिमेकीको मार्फतबाट चाहिँ हामीले सहयोग लिएर चाहिँ यो काम गरिरहेका छौँ। र यसको सँगसँगै अर्को कुरा गर्नु पर्दाखेरि हामीले आज एक महिना चान्चुन भयो, प्रहरीसँग सहकार्य गरेर नै हाम्रो गणेशस्थानदेखि हाम्रो यो कार्यक्षेत्रभित्र तरकारी पसलहरूमा कसरी व्यवस्थापन गर्ने, किराना पसलमा कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबले सहकार्य गरेर चाहिँ हामी कुन समयमा बन्द गर्न लगाउने, कुन समयमा खोल्न लगाउने सबै एक महिना चान्चुन भइसक्यो। हाम्रो सामुदायिक सेवा केन्द्र र सामुदायिक प्रहरी सेवा केन्द्रबाट चाहिँ यो हामीले खटेर नै यस्तो गरिरहेका छौँ। हाम्रो यो ज्यान नबनी चाहिँ केही हाम्रो सम्पूर्ण चाहिँ यो देशको लागि, यो देशमा फैलिएको एउटा कोरोना भाइरसले गर्दाखेरि हामीले वो चिन्तित बनेर नै हामी खटेर हामी यसो गरिरहेका छौँ। अब कोष चाहिँ त्यही हो, अब हामीले दुई हात जोडेर लाज नमानिकन जोसँग पनि हामीले अब के अरे मागेर भनौँ, दुई हात जोडेर मागेर नै हामीले चाहिँ कोष चलाउने कोसिस गरिरहेका छौँ। अझ पनि कोषमा अलिकति गरिदिनु। अब 25 गतेसम्म लास्ट लास्ट दिनसम्म आइसकेको छ। अब राज्यबाट चाहिँ अब यस्तो के अरे यो राहतहरू बाँड्न सिद्धिसकेको छ भनेर हामीले सोच बनाएर अब खाना खुवाउँ, राहतलाई चाहिँ हामीले अलिकति पर राखेर अब सामुदायिकबाटै गर्नुपर्छ भन्ने हिसाबले हामीले सोच बनाएर हामीले यो काम गरेको।
नमस्कार, म जनक बस्नेत, सामुदायिक सेवा केन्द्र गङ्गापुरको म निर्वाचित सदस्य। हामीले यो सरकारले भने बमोजिम, सरकारको टाइम बमोजिम अब बिहान 9 बजीसम्म यो एरियामा रहेका आसपासमा रहेका पसलहरूलाई निगरानी गर्ने, पसलमा दूरी मेन्टेन गरेको छैन त्यो हेर्ने, प्लस अनि म मिलन टोल सुधार समाजको अध्यक्ष पनि भएको हिसाबले त्यो हाम्रो टोलवासीका समस्यालाई बुझेर त्यहाँ खाना नपाउने साथीभाइहरूलाई हामीले टोलैबाट पनि हामीले राहत वितरण गरेका छौँ। हामीले बाहिर निस्किन दिएका छैनौँ, गेट लगाएका छौँ, हामीले गेट पनि लगाएर राखेका छौँ। मान्छेहरूलाई टाइममा बिहान सब्जी किन्न जानलाई दिन्छौँ, बेलुका सब्जी किन्नलाई जान दिन्छौँ। त्यस पछाडि हामीले उहाँलाई कहीँ बाहिर निस्किन दिँदैनौँ। अनि मैले आफै व्यक्तिगत रूपमा 21जनालाई 2080को दरले एक बोरा चामल, दुई केजी दाल अनि नुन तेल गरेर 21 परिवारलाई मैले राहत पनि वितरण गरिसकेँ। म आफ्नो व्यक्तिगत तर्फबाट पनि सामुदायिकले पनि हामीले जस लकडाउन भएदेखि नै हामी अहोरात्र रूपमा हामी खटिरहेका छौँ।
अहिले जस्तै सामुदायिक सेवा केन्द्रले यहाँ खाना खुवाइरहनु भएको छ, जुन यो ज्याला मजदुरी दैनिक श्रम गरेर छाक टार्न गाह्रो मानिसहरूलाई यो चाहिँ अहिले कसरी व्यवस्थापन गरिरहनु भएको छ? यहाँको जस्तै खर्चहरू कसरी व्यवस्थापन गर्नुभएको छ?
यो चाहिँ तपाईँको हिजो हामीले तिन नम्बरमा हिजो हामीले गऱ्यौँ। 3 नम्बरमा हिजो पहिलो दिन सुरुको दिनमा मैले 7000 मैले आफूले बिहान र बेलुकाको गरेर हामीले 165जनालाई खाना खुवायौँ। त्यसमा 7000 बराबरको चाहिँ मैले सहयोग गरेँ। हिजो मेरो सहयोगमा भयो। आज अर्को एकजना अरू साथीहरू हामीले सकेसम्म हामीले दाता खोजिरहेको छौँ। यदि भएन भने सामुदायिकै पैसाबाट पनि हामीले खुवाउने गरेर यो अब कति दिन चल्छ, अब लकडाउन कति दिन हो भने थाहा छैन। अब अहिलेलाई चाहिँ हामीलाई अब फिक्स 25 भनेको छ, अब कति दिन बढ्छ थाहा छैन। अब त्यही अनुसारले अब बढ्दै गयो त्यही अनुसार डोनर खोज्छौँ, भएन भने सामुदायिकै कोषबाट नै हामी सहयोग गर्नेछौँ। यो।
नमस्कार, म चन्द्रा बराल, सामुदायिक सेवा केन्द्रको सदस्य। म विभिन्न महिला सङ्घ संस्थामा पनि आबद्ध छु। म महिला उपकार समाज सुधार मञ्चको सचिव पनि हुँ। हामी सामुदायिक सेवा केन्द्रका महिला दिदीबहिनी लगायत हाम्रा सम्पूर्ण पदाधिकारी साथीहरूले यो कोभिड-19 कोरोना भाइरसले महामारी फैलाइरहेको अवस्थामा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। हामी महिला दिदीबहिनी पनि खटेर पहिलो कुरा घरभित्र नै घर परिवार प्रत्येक परिवारमा पुगेर एउटा परिवार पनि एउटा सचेत हुनुपर्छ। छोराछोरी बालबच्चा समाज टोल सबैलाई एउटा सामाजिक दूरी कायम गर्नको लागि हामीले जनचेतनामूलक कार्यक्रम गरिरहेका छौँ। र हामीले यो विपदको घडीमा हामी प्रहरीसँग पनि आबद्ध भएको प्रहरी र सामुदायिक एक रूपमा हातेमालो गर्दै काम गरिरहेका छौँ। समाजमा सामाजिक हिसाबले समाजमा गएर हामीले बाहिर पनि जनचेतनामूलक कार्यक्रम प्रत्येक दिन माइकिङ गर्दै हिँडेका छौँ। तरकारी बजारहरूमा भिडभाड भइरहेको अवस्थामा पनि हामीले त्यहाँ गएर एउटा नियन्त्रण गर्ने काम गरिरहेका छौँ। र हाम्रो विभिन्न महिला सङ्घ संस्थाहरू पनि यसमा एकजुट भएर कोरोना भाइरस विरुद्ध अभियानमा लागिराख्नु भएको छ। तर पनि अब यो सामुदायिक सेवा केन्द्रले यो जनचेतनामूलक कार्यक्रम त सबैमा अब चेतना पुगिसकेको अवस्था छ र यो लामो समयको लकडाउनको कारण धेरै बिहान बेलुका ज्यालादारी गरेर काम गरेर आफ्नो जीवन जीविकोपार्जन गर्ने वर्गको लागि अहिले एकदमै विपद अवस्था आइलागेको छ। उहाँहरूलाई बिहान बेलुकाको छाक टार्न पनि मुस्किल भइरहेको अवस्थामा हामीले उहाँहरूलाई सामूहिक रूपमा भोजन गराउने पनि निर्णय गरेका छौँ र हाम्रो विभिन्न सामुदायिक सेवा केन्द्रको कार्यक्षेत्रभित्र हामीले भोजन ठाउँ ठाउँमा गराउँदैछौँ। आजदेखि हामी पनि निरन्तर रूपमा सामुदायिक सेवा केन्द्रको भवन अगाडि पनि सामूहिक रूपमा भोजन गराउने तयारी गरेका छौँ।
नमस्कार, म प्रणानी पदम पाण्डे छेत्री, सामुदायिक सेवा केन्द्र गङ्गुमा हामी तिनजना कार्यरत छौँ। यस सामुदायिक सेवा केन्द्र गङ्गुले काठमाडौँ महानगरपालिका 26, तोखा नगरपालिका अन्तर्गत 9, 8, 10, 11 र 3 पर्दछ। यसै क्रममा यो अहिले कोभिड-19को परिप्रेक्ष्यमा भन्नुपर्दा यो सामुदायिक सेवा केन्द्र गङ्गुको एउटा सक्रिय टिम छ। यसमा 17 जनाको टिम छ। उनीहरूसित हामी जोइन्टली संयुक्त रूपमा हामीले कन्टिन्यू साँझ बिहानको हिसाबमा हामीले ड्युटी गरिरहेका थियौँ। यो लकडाउनलाई सफल बनाउने हिसाबले हाम्रो एरियामा पर्ने सबै ठाउँमा संयुक्त टिम, सामुदायिक सेवा केन्द्रका पदाधिकारी र प्रहरी बिचको टिमले साँझ बिहान विशेष रूपमा भित्रभित्र पनि, बाहिर मात्रै नभएर भित्रभित्रका गल्लीहरूमा लकडाउनको व्यवस्थित हिसाबले राखियो र अहिले यो अन्तिम अवस्थामा लकडाउन बढेको लगभग एक महिना पुरा भइसकेपछि अब यहाँको श्रमजीवी वर्गहरूलाई अथवा तल्लो स्तरकालाई जो हातमुख जोड्न सक्दैनन् उनीहरूको लागि हामीले यस सामुदायिक सेवा केन्द्रबाट 4वटा ब्लक तयार भएको छ। अहिलेसम्ममा तोखा नम्बरको 3मा सूर्य दर्शन हाइटमा त्यहाँ महासचिवको टिम खटिएको छ र 8 नम्बरमा यस सामुदायिक सेवा केन्द्रको रतन परियारज्यूको संयोजकमा त्यहाँ टिम खटिएको छ र यसमा हाम्रो अध्यक्ष लगायत अन्य पदाधिकारीको टिम खटिएको छ, जहाँ अलिकति यहाँ भिडभाड बढी हुने हुनाले गङ्गबुमा यस सामुदायिक सेवा केन्द्र अगाडि यस तल्लो वर्गका श्रमजीवीहरूलाई खाना खुवाउने काम आजबाट सुरु भएको छ। धन्यवाद।